कलस्सीको पत्रिका 1 अध्यायको 9 देखि लिएर 14 पद हामी पढ्नेछौँ। यो यति साह्रो मिठो छ अनि यसभित्र यति धेरै कुराहरू परमेश्वरले राखिदिनु भएको छ। मलाई लाग्छ आज यो एक हप्तामा सक्दैन। आउँदो केही हप्ता परमेश्वरले हामीलाई अनुमति दिनुभयो भने हामी यो खण्डलाई चर्चा गर्नेछौँ। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। ज्योतिमा सन्तहरूका उत्तराधिकारको सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यो पुस्तक अलिकति ब्याकग्राउन्ड तपाईँलाई बताइदिउँ। पावलले पवित्र आत्माको प्रेरणामा कलस्से भन्ने ठाउँमा भएको चर्चलाई पत्र लेख्दैछ। यो एउटा सिटी हो कलस्से भन्ने चाहिँ, जहाँको बासिन्दाहरूलाई चाहिँ कोलोसियन्स भनेर इङ्ग्लिसमा भन्छ, नेपालीमा कलस्सी। अहिलेको भाषामा भन्नु हो भने सिक्किमे चर्चलाई भनेको जस्तो। यो मण्डली स्थापना पावलले गरेको होइन, तर इपाफ्रास भन्ने मान्छेले गरेको। इपाफ्रासको जीवन चाहिँ पावलबाट परमेश्वरले छुनुभयो अनि इपाफ्रासले त्यस ठाउँमा गएर सुसमाचार प्रचार गर्दाखेरि यो मण्डली स्थापना भएको छ। त्यो चर्चले जब सुसमाचार सुन्यो, यस्तो गहिरोसित परमेश्वरको वचनलाई समात्यो। सुसमाचारमा सुनेको त्यो वचनले उनीहरूको विश्वास बढेर माथि गयो। तर सुनेको त्यो वचनले उनीहरूको विश्वास मात्र माथि बनाएन, उनीहरूलाई प्रेम गर्ने मान्छे बनायो। यति धेरै उनीहरू विश्वासमा पनि बढ्न लागे, एक अर्कालाई माया गर्ने कुरामा पनि बढ्न लागे। यसको रिपोर्ट पावलसम्म पुगेको छ। अनि पावलले यो पत्र लेख्दैछ, तिमीहरूको लागि म प्रार्थना गर्दैछु। हुन त तिमीहरूलाई भेट्नु म कहिले पनि आउनु पाएको छुइनँ, तर इपाफ्रासले तिमीहरूलाई सुसमाचार सुनायो, तिमीहरूको जीवन बदलियो, अनि तिमीहरूको लागि म पनि प्रार्थना गर्दैछु। अनि पावलले गर्दै गरेको प्रार्थनाभित्र चाहिँ अहिले पढेको कुराहरू छ। यो प्रार्थना साह्रो सुन्दर प्रार्थना छ। बाइबलमा पवित्र आत्माले चर्चमाथि गरिने प्रार्थनाहरू एक दुईवटा प्रार्थना साह्रै शक्तिशाली प्रार्थनाहरू दिनुभएको छ। त्यो प्रार्थना हामीले कण्ठस्थ गरेर आफ्नो जीवनमाथि बोल्न चाहिँ सुरु गर्यौँ भने त्यसले तपाईँको जीवनलाई बदलाउन सक्छ। त्यति साह्रो शक्तिशाली प्रार्थना छ। जस्तो एफिसी 1 अध्यायको 17, 18, 19, 20, 21 गरिएको प्रार्थना साह्रो शक्तिशाली छ। त्यो प्रार्थना पनि म पनि समय समयमा त्यो प्रार्थना आफूमाथि र परिवारमाथि गर्ने गर्छु। अनि दोस्रो प्रार्थना चाहिँ यो प्रार्थना हो, कलस्सीको चर्चलाई पवित्र आत्माले पावलद्वारा दिँदै गरेको प्रार्थना। म तपाईँलाई रेकमेन्ड गर्छु, सक्नु चाहिँ भयो भनेदेखि यो पद मेमोराइज गर्नुहोस्, आफ्नो जीवनमाथि आफ्नो परिवारमाथि बोल्न सुरु गर्नुहोस्। यो प्रार्थना गर्दै जाँदा तपाईँलाई सुरु सुरुमा नबुझेको जस्तो लाग्ला, या यसो हेर्दाखेरि जुन शब्द तपाईँले बाहिरी रूपमा सुपरफिसियली देख्नुहुन्छ त्यो त्यति गहकिलो नलाग्ला, तर यसलाई रिपिट गर्दै सक्नुभयो भने आवाज निकालेर भन्न तपाईँले निरन्तरता दिनुभयो भनेदेखि पवित्र आत्माले बिस्तारै यसभित्रको प्रकाशलाई नै तपाईँको आँखाको अगाडि देख्ने तुल्याउनुहुन्छ। तपाईँको जीवन बदलन सुरु हुन्छ। 9 पदमा लेखेको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। पावलले प्रार्थना गर्दैछ अनि भन्दैछ कि तिमीहरूको लागि मैले प्रार्थना गर्नु छोडेको छुइनँ। म के प्रार्थना गर्दैछु? थुप्रो प्रार्थना गर्दैछ उसले यहाँभित्र। तर उसले गर्दै गरेको प्रार्थनाभित्र उसले के भन्दैछ, म के प्रार्थना गर्दैछु भन्दा उहाँको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हौ। That you may be filled with the knowledge of his will. पावलले गर्दै गरेको प्रार्थनाभित्र एउटा शक्तिशाली सुरुवात चाहिँ केबाट गरेको छ? तिमीहरूले आफ्नो जीवनको लागि परमेश्वरको इच्छालाई चाल पाउन सक। तपाईँ र मेरो जीवनको सबै इलाकाहरूको बारेमा चाहिँ परमेश्वरले सोचेको योजनाहरू छ र परमेश्वरको इच्छाहरू छ। तपाईँको आत्मिक जीवनको बारेमा नि परमेश्वरको इच्छा छ, उहाँले गरेको फैसलाहरू। तपाईँको पारिवारिक जीवनको बारेमा पनि परमेश्वरको इच्छा र योजना छ। तपाईँको सामाजिक जीवनको लागि, तपाईँको प्रोफेसनल लाइफको लागि पनि परमेश्वरको योजना र इच्छा छ। तपाईँको व्यक्तिगत जीवनको लागि, तपाईँको हेल्थको लागि, इभन तपाईँको छोराछोरीको लागि पनि परमेश्वरको इच्छा र योजना फैसला भइसकेको छ। चर्चको लागि परमेश्वरले सोचेको इच्छा र योजनाहरू छ। यो 21 दिनको उपवासभरि हामीले गर्दै गरेको कुराहरूको बारेमा परमेश्वरको इच्छालाई बुझ्ने कोसिस गर्दैछौँ। हामीले त्यसलाई भेटाउन चाहिँ सक्यौँ, त्यसलाई बुझ्न चाहिँ सक्यौँ भनेदेखि त्यसले तपाईँको भित्र नि विश्वास निर्माण गर्न सुरु गर्दछ। तपाईँको भित्र कन्फिडेन्स आउनु सुरु भइहाल्दछ। परमेश्वरले तपाईँको बारेमा के सोचिसकेको छ र फैसला गरिसकेको छ, अनि तपाईँले त्यसलाई विश्वासमा समात्नु चाहिँ भयो भनेदेखि नि तपाईँको अहिलेको परिस्थिति बिस्तारै बदलेर स्वर्गमा परमेश्वरले सोचेको जस्तो हुन सुरु भइहाल्दछ। तपाईँ ट्रान्सफर्म हुन सुरु हुन्छ। यसर्थ परमेश्वरको इच्छा तपाईँको जीवनको लागि, परिवारको लागि, आत्मिक जीवनको लागि, चर्चको लागि चाहिँ ब्लू प्रिन्ट र प्लान जस्तो। ब्लू प्रिन्टभित्र चाहिँ त्यो बिल्डिङ के को लागि बनाउने र कसरी बनाउने भन्ने नक्सा हुँदछ। हस्पिटल हो भनेदेखि अगाडिको कोठा यस्तो हुन्छ, रिसेप्सन यस्तो हुन्छ, ओपिडी यो साइडमा हुन्छ, ओटी यो साइडमा हुन्छ, वार्ड यतापट्टि हुन्छ, पार्किङ यतापट्टि हुन्छ। स्कुल हो भनेदेखि ब्लू प्रिन्टभित्र के हुन्छ भने यो स्कुल हो, यस कारण यो कोठा यसको लागि चलाइन्छ, यो एरिया यसको लागि चलाइन्छ, अनि त्यस अनुसारको के हुँदछ, नक्सा आउँदछ। प्लानभित्र चाहिँ के हुँदछ भनेदेखि त्यो बिल्डिङ निर्माण गर्दाखेरि चाहिने सामान कहाँबाट आउँछ, पैसा कहाँबाट जुट्छ, पर्मिसन कहाँबाट चाहिँ निकालिन्छ, ट्रकले कसरी चाहिँ कुन साइडबाट ल्याएर डम्प गर्छ, कुन सप्लायरबाट चाहिँ पर्चेस गरिन्छ, त्यो सबै कुरा चाहिँ प्लानभित्र हुँदछ। तपाईँको जीवनको लागि पनि परमेश्वरले ब्लू प्रिन्ट तयार गरिसक्नु भएको छ। तपाईँको फ्यामिलीको लागि, तपाईँको फ्यामिलीलाई के को लागि चलाउने हो, अनि तपाईँको जीवनमा परमेश्वरको योजना चाहिँ कसरी चाहिँ पुरा गर्नुपर्ने हो, परमेश्वरले सबै सोचिसक्नु भएको छ। अनि त्यसलाई पुरा गर्नको लागि चाहिने कुरा कहाँबाट आउँछ त्यो पनि परमेश्वरले डिसाइड गरिसकेको छ। मान्छे कहाँबाट आउँछ, कनेक्सन कहाँबाट आउँछ, धन कहाँबाट आउँछ, घटना कसरी घट्छ, परमेश्वरले प्लानभित्र त्यो सबै कुरा सोचिसक्नु भएको छ। तपाईँ र मेरो काम चाहिँ हो, प्रभु तपाईँको इच्छाको ज्ञानले मलाई भर्नुहोस्। मण्डलीको बारेमा तपाईँको इच्छाको ज्ञानले मलाई भर्नुहोस्। परिवारको बारेमा तपाईँको इच्छाको ज्ञानले भर्नुहोस्। तपाईँको ब्लू प्रिन्ट र तपाईँको प्लान मलाई देख्न दिनुहोस्। प्रभु येशूले यसरी प्रार्थना गर्न सिकाउनु भयो। मत्ती 6 अध्यायको 9-10 पद, तर तिमीले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा गरियोस्। प्रभु येशूले ब्लू प्रिन्टको कुरा गर्दै हुनुहुन्छ। पृथ्वीमा घट्नुपर्ने घटनाको इच्छा चाहिँ स्वर्गमा भइसकेको छ, तपाईँको जीवन पृथ्वीमा छ, परिवार पृथ्वीमा छ, हाम्रो चर्च पृथ्वीमा छ, तर यस चर्चभित्र घट्नुपर्ने घटनाहरू चाहिँ इच्छाको रूपमा परमेश्वरको अगाडि फैसला भइसकेको छ। अनि प्रभु येशूले चाहिँ प्रार्थना गर्न सिकाउनु भयो, त्यो इच्छा चाहिँ ओर्लेर तल आओस्। जो पनि स्वर्गमा भएको परमेश्वरको इच्छा नै परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ। अनि हामी त्यसलाई विश्वास समातेर पृथ्वीमा जब जिउन सुरु गर्छौँ नि, पृथ्वीमा भएको हरेक परिस्थिति चाहिँ बदलिएर स्वर्ग जस्तो बन्न सुरु हुन्छ। त्यति बेला चाहिँ पृथ्वीमा भएको हरेक घटनाको रूप चाहिँ स्वर्गमा परमेश्वरले डिसाइड गरेको परमेश्वरको इच्छा जस्तो बन्न सुरु हुन्छ। त्यति बेला चाहिँ स्वर्ग पृथ्वीमा पोखिन सुरु हुँदछ। हामीले जहिले पनि प्रश्न गर्न जरुरी छ, म जेबाट भएर जाँदैछु यो बारे स्वर्गमा परमेश्वर इच्छा के हो? म जेबाट भएर जाँदैछु कि यो स्वर्गमा छ मेरो लागि? उदाहरणको लागि तपाईँहरू कतिजना क्रिटिकल बिमारीबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले प्रश्न गर्नु पर्यो के यो कुरा स्वर्गमा छ? तपाईँहरू कतिजना हुनुहुन्छ गहिरो तनाव, विरोध, दुश्मनीको बीचबाट भएर जाँदै हुनुहुन्छ। तपाईँको त्यो परिस्थितिको लागि तपाईँले कहाँ हेर्नु पर्यो? स्वर्गमा। के स्वर्गमा तनाव, विरोध, अशान्ति, द्वन्द्व मेरो लागि छ त्यहाँनिर? तपाईँ यदि आजको दिन पवित्र जीवन बिताउने इच्छा छ तर घरिघरि पोर्नोग्राफीमा ढल्नुहुन्छ या नखानुपर्ने कुरामा ढल्नुहुन्छ या तपाईँको जीवनको कतिवटा नैतिकताको कुराहरूमा तपाईँले असफलता अनुभव गर्नुहुन्छ, अनि हुँदा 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 तपाईँलाई शैतानले झुट बोल्छ, this is your life, that's it, तेरो जीवन यति नै हो, योदेखि बाहेक त अरू केही हुनै सक्दैनस्। तपाईँले यो परिस्थितिलाई नहेर्नुहोस्, फर्केर कहाँ हेर्नुहोस्? स्वर्गमा हेर्नुहोस्। के स्वर्गमा तपाईँको जुन नक्सा परमेश्वर तयार गरेको छ त्यहाँ पोर्नोग्राफीमा स्ट्रगल गर्दै गरेको नक्सा छ, क्षमा दिनु गाह्रो पर्दै गरेको नक्सा छ, पवित्र जीवन बिताउनु गाह्रो पर्दै गरेको नक्सा छ? तपाईँ जो बिमारीबाट भएर जाँदै हुनुहुन्छ नि, स्वर्गमा यसो हेर्नुहोस्, स्वर्गमा परमेश्वरले जुन नक्सा तयार गरेको छ त्यहाँ के तपाईँ बिमारीले नि स्ट्रगल गर्दै गरेको नक्सा छ? टाउकोमा ऋण बोकेर अभावको बीचबाट भएर जाँदै गरेकोले यसो हेर्नुहोस्, के यो नक्सा चाहिँ स्वर्गमा भएको नक्सासित म्याच गर्छ कि गर्दैन? यदि तपाईँले अहिले हेर्दाखेरि जे देख्दैछ त्यो चाहिँ फनक्कै फर्केर स्वर्गमा परमेश्वर राखिदिएको इच्छासित दाँजेर हेर्दाखेरि चाहिँ मिल्दैन भनेदेखि चाहिँ तपाईँ परमेश्वरको इच्छादेखि बाहिर जिउँदै हुनुहुन्छ। यो परमेश्वरको योजना होइन तपाईँको लागि। प्रभु येशूले प्रार्थना गर्न सिकाउनु भयो, स्वर्गमा तपाईँको इच्छा जस्तो छ पृथ्वीमा पुरा गरियोस्। पृथ्वी अर्कै छ प्रभु, मेरो घर पृथ्वीमा छ अनि मेरो घरमा हुँदै गरेको कुरा चाहिँ स्वर्गमा हुँदै गरेको कुराभन्दा अर्कै छ। तर म के चाहन्छु, स्वर्गमा तपाईँले गरेको फैसलाले चाहिँ मेरो घर बदलिनेछ, मेरो परिस्थिति बदलिनेछ, मेरो बिजनेस बदलिनेछ, मेरो सेवकाई बदलिनेछ, मेरो चर्च बदलिनेछ। अनि जब बदलिन्छ नि त्यति बेला चाहिँ स्वर्ग र पृथ्वी चाहिँ अलाइनमेन्टभित्र आउँदछ। सबैले अलाइनमेन्ट भन्नुहोस् न। गाडीको अलाइनमेन्ट तपाईँलाई थाहा छ? जतिले पनि गाडी ड्राइभ गर्नुहुन्छ, 3-4 महिना ड्राइभ गरिसकेपछि गाडीलाई अलाइनमेन्ट गर्नु लानुपर्छ। अझै सिक्किममा चलाइने गाडीहरू त झन् छिटो छिटो लानुपर्छ, बाटो लेभल नभएको कारणले गर्दा, खाल्डाङ खुल्डुङ भएको कारणले गर्दा हामी धेरैजना छ नि अलाइनमेन्टदेखि बाहिर जिउँदैछौँ। तपाईँले यस्तो कुरा जिउँदै हुनुहुन्छ जो स्वर्गको इच्छा तपाईँको लागि होइन। पावलले कलस्सीको चर्चको लागि प्रार्थना गर्दै गर्दा भन्दैछ, म प्रार्थना गर्दैछु तिमीहरू परमेश्वरको इच्छाको ज्ञानले भरिन सक, तिमीहरूले चाल पाऊ, परमेश्वरको इच्छा तिमीहरूको जीवनमा चकिलो भएर आओस्। अब अलिकति अगाडि बढाउँ, परमेश्वरको इच्छा हेर्दा कस्तो चाहिँ देखिन्छ त? आज म परमेश्वरको इच्छा भनेर जब तपाईँलाई कुरा गर्दैछु, बीएम भाइको लागि परमेश्वरको इच्छा र मेरो जीवनको लागि परमेश्वरको इच्छा एउटै हुँदैन। गौरवको लागि र रमिलाको लागि परमेश्वरको इच्छा एउटै हुँदैन। यसर्थ वान साइज फिट्स अल भन्छ नि, परमेश्वर इच्छा सबैको जीवनमा त्यस्तो हुँदैन।
वान साइज फिट्स अल भनेको बुझ्नुहुन्छ? एउटै साइजले सबैलाई हुने कुराहरूलाई चाहिँ वान साइज फिट्स अल भन्छ। कतिवटा मोजाहरू त्यस्तो हुन्छ, फ्री साइज भनेर सुन्नुभयो? दोकानेले बेच्दा फ्री साइज फ्री साइज भन्दै बेच्दै गरेको हुन्छ, किनभनेदेखि एउटै साइज सबैलाई हुन्छ भन्ने खालको। तर परमेश्वरको इच्छा चाहिँ वान साइज फिट्स अल होइन, कस्टम मेड हुन्छ जहिले पनि। याद राख्नुहोस्, सिलासको जीवनमा परमेश्वरको इच्छा अर्कै किसिमको हुन्छ, तर कुमार भाइको जीवनमा परमेश्वरको इच्छा फेरि अर्कै किसिमको हुन्छ। तपाईँले परमेश्वरको इच्छालाई भेटाउन जरुरी छ। परमेश्वर इच्छा हेर्दा कस्तो चाहिँ देख्छ, त्यसको सर्टेन क्वालिटी हुन्छ। रोमी 12 अध्यायको 2 पदमा आउनुहोस्। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको इच्छा हरेक मान्छेको लागि चाहिँ कस्टम मेड हुन्छ, कस्टम डिजाइन हुन्छ। कस्टम मेड भनेको चाहिँ हरेकको लागि अलग अलग किसिमले तयार गरिएको हुँदछ। रोल्स रोयस गाडी जस्तै। रोल्स रोयस गाडीको बारेमा मैले केही समय अगाडि पढ्दै थिएँ। त्यो गाडी स्ट्यान्डर्ड गाडी हुन्छ, तर त्यसको कतिवटा डिजाइन चाहिँ कस्टम मेड हुँदछ। जुन मान्छेले किन्दछ उसित इन्टरभ्यू गरेर कस्तो चाहिँ बनाइदिनु भनेर सोधिएको हुन्छ, अनि त्यो मान्छेको खाँचो अनुसार, त्यो मान्छेको निड अनुसार त्यो गाडीलाई डिजाइन गरिन्दछ। त्यसलाई चाहिँ कस्टम मेड भन्छ। परमेश्वरको इच्छा पनि हामी सबैको लागि अलग अलग किसिमको छ, स्ट्यान्डर्ड छैन। र पनि त्यो भित्र केही क्वालिटीहरू हुन्छ, जुन क्वालिटी चाहिँ मिल्छ सबै कुरामा, अनि त्यसले तपाईँलाई परमेश्वर इच्छा बुझ्नुमा सहायता गर्दछ। परमेश्वरको इच्छाको क्वालिटी चाहिँ के हुन्छ भनेदेखि नि परमेश्वरको इच्छा चाहिँ जहिले पनि असल हुन्छ। असल भन्नुहोस् न, इङ्ग्लिसमा गुड भनेर भन्छ है त। असल, good, acceptable and perfect will of God. रोमको मण्डलीलाई पावलले पत्र लेख्दै गर्दा पवित्र आत्माद्वारा भन्दैछ, तिमीहरूको जीवनमा परमेश्वरको इच्छा चाहिँ असल छ, ग्रहणयोग्य छ र सिद्ध छ, त्यसलाई तिमीहरूले जाँचेर पत्तो लगाऊ भनेर रोमको चर्चलाई नि भन्दैछ। त यो तीनवटा कुरालाई केही पल आज हामी चर्चा गर्छौँ। पहिलो कुरो चाहिँ के हो भनेदेखि परमेश्वरको इच्छा जहिले पनि तपाईँको लागि के हुँदछ? असल हुँदछ। कुनै कुरा छ जुन कुराले तपाईँको भित्र एङ्जाइटी उत्पन्न गर्दैछ भनेदेखि त्यो प्रभुको इच्छा होइन। कुनै कुरा छ जसले तपाईँको जीवनमा तनाव उत्पन्न गरिराखेको छ भनेदेखि त्यो प्रभुको इच्छा होइन। कुनै कुरा छ जसले तपाईँको भित्र पीडा उत्पन्न गर्दैछ, त्यो प्रभुको इच्छा होइन। कुनै कुरा छ जसले सोच्दैछ तपाईँको भित्र भारी बनाउँछ, राति सुत्नु जाँदा पनि त्यो बारे सोच्दिन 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 भन्नुहुन्छ, अनि 2 बजी रातिसम्म तपाईँले त्यही सोचिराखेको हुन्छ, अनि जति सोच्यो त्यति तपाईँको निन्द्रा हराउँदै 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 जान्छ भनेदेखि नि त्यो परमेश्वरको इच्छा होइन। किनकि परमेश्वर इच्छा जहिले पनि कस्तो हुन्छ? असल हुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर इच्छा असल हुन्छ। कुनै कुरा छ जुन कुरा नि तपाईँको जीवनमा त्यो कुराले चाहिँ अपमान उत्पन्न गर्दैछ, तपाईँलाई लज्जित तुल्याउँदैछ, तपाईँलाई शर्मिन्दा गर्दैछ। कुनै कुरा छ जुन कुरा तपाईँको भित्र डर उत्पन्न गर्छ, सोच्नु मन लाग्दैन, तपाईँ आतङ्कित भएर आउनुहुन्छ, तपाईँले त्यो इस्युलाई अभोइड गर्नु खोज्नुहुन्छ। मान्छेसित बात मार्दाखेरि पनि तपाईँले नि कुशलतापूर्वक कन्भर्सेसनलाई घुमाउनुहुन्छ, उसले त्यो कुरा ननिकालिदियोस् भनेर। र पनि कति मान्छेको चाहिँ गिफ्ट नै हुन्छ, फर्स्टमै त्यो कुरा निकालिदिइहाल्छ, अशान्ति पारिदिइहाल्छ। तपाईँले यसो कम्पेयर गरेर हेर्नु पर्यो, परमेश्वर इच्छा त के हुन्छ भनेको छ? भलो। भलो भन्नुहोस् न, असल भन्नुहोस् न। के एङ्जाइटी असल हो? होइन। दुखाइ दुख्दैछ, यो असल हो? होइन। कतिले के भन्छ भनेदेखि नि रोगको बिचमा प्रभुलाई धन्यवाद चढाओ, किनकि रोग पनि प्रभुको योजनामा आउँछ। कट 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 खाँदै हेर्नुहोस् है त, रोगको बिचमा परमेश्वरले काम गर्नुहुन्छ पक्कै हो, तर रोग परमेश्वरले ल्याउनु हुन्न। रोग परमेश्वरको इच्छा हो भन्नु चाहिँ कन्ट्राडिक्सन हो, किनकि हाम्रो रोग निको पार्नको लागि चाहिँ प्रभु येशू क्रुसमा मारिनु भयो। एकापट्टि रोग निको पार्नको लागि मारिनु भयो र अर्कोपट्टि त्यही रोग चाहिँ परमेश्वरले ल्याउनु खोज्नुहुन्छ भन्नु चाहिँ कन्ट्राडिक्सन हो।
यसर्थ तपाईँको भित्र जब एङ्जाइटी आउँदछ कुनै कुराको बारेमा, यसो तपाईँले तुलना गरेर हेर्नुहोस्, परमेश्वर इच्छा त असल हुन्छ भनेको चाहिँ के एङ्जाइटी असल हो? होइन। त्यसमाथि यो प्रभुको इच्छा होइन। आमेन भन्नुहोस् न। के तनाव उत्पन्न गर्दैछ कुनै कुराले, त्यो तनावपूर्ण परिस्थितिभित्र जिउँदै हुनुहुन्छ, परमेश्वर इच्छा त असल हुन्छ भनेको छ, कम्पेयर गर्दाखेरि तपाईँले भिन्नता चाल पाइहाल्नुहुन्छ। यसो त हरेक मान्छेको जीवनमा परमेश्वरको इच्छा चाहिँ अलग अलग हुँदछ र पनि परमेश्वरको इच्छाभित्र यो कमन क्वालिटी चाहिँ तपाईँले सधैँ नै भेटाउनुहुन्छ। परमेश्वर इच्छा जहिले पनि असल हुँदछ। त्यसले तपाईँको भित्र एङ्जाइटी होइन, शान्ति ल्याउँछ। त्यसले तपाईँको भित्र तनाव होइन, विश्राम उत्पन्न गर्छ। त्यसले तपाईँलाई दुखाउँदैन, तर हिलिङ अनुभव गर्ने ठाउँमा लान्छ। त्यो तपाईँको लागि भार हुँदैन, जति बोक्यो झन् पो हल्का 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 हुँदै जाँदै गरेको हुन्छ। मेरो जुवा तिमीहरूले बोक र तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। छेउको साथीहरूलाई भन्नुहोस् न, कस्तो अचम्म भन्नुहोस् न। कन्ट्राडिक्सन देख्नुहुन्छ। जुवा त गह्रौँ हुनुपर्ने हो, अनि विश्राम पाउनुको लागि चाहिँ जुवादेखि बाहिर जानुपर्ने हो। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, मेरो जुवा तिमीले आफूमाथि बोक अनि तिमीले के पाउनेछौ? आफ्नो आत्मामा विश्राम पाउनेछौ। जुन जुवाको कुरा प्रभु येशूले गर्दै हुनुहुन्छ नि, मेरो इच्छामा जिउनु सुरु गर भनेको। कोरोलीलाई जुवा नलगाउन्जेलसम्म चाहिँ मन परे जता पाए त्यतै कुद्थ्यो। तर जुवा चाहिँ के हो तपाईँलाई थाहा छ? हलीको इच्छा हो। हलीले त्यो कोरोलीलाई ल्याएर त्यसको घिच्रोमा जुवा चाहिँ बाँधिदियो पछि नि त्यो जुवा चाहिँ यस्तो खालको इन्स्ट्रुमेन्ट हो जसद्वारा चाहिँ हलीले त्यो गोरुलाई आफ्नो इच्छा मुताबिकको दिशामा घुमाउनु सक्छ, रोक्नु सक्छ, चलाउनु सक्छ। प्रभु येशूले जब भन्नुभयो नि मेरो जुवा तिमीहरूले बोक भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? मेरो इच्छा तिमीहरूले समात। मेरो इच्छा गह्रौँ छैन। आमेन भन्नुहोस् न। मेरो इच्छाले तितो बनाउँदैन, मेरो इच्छाले दुखाउँदैन, मेरो इच्छा भार तनावपूर्ण हुँदैन। मेरो इच्छाभित्र चाहिँ तिमीले विश्राम पाउँछौ। कुनै कुरा छ तपाईँको जीवनमा राम्रो देख्छ, तर त्यसले एङ्जाइटी उत्पन्न गर्दैछ, सुर्ता उत्पन्न गर्दैछ, दुखाउँदैछ, ह्युमिलिएट गर्दैछ, डर उत्पन्न गर्दैछ भनेदेखि नि कसको जुवा बोक्दै हुनुहुन्छ? तपाईँले यसो मनमा सोच्नु जरुरी छ, किनकि परमेश्वरको इच्छा चाहिँ जहिले पनि भलो हुन्छ, आशिषमय हुन्छ। परमेश्वरको इच्छामा जिउनुले तपाईँको भित्र विश्राम दिन्छ। एउटा कुरा सत्य हो, भक्तिको साथमा जीवन बिताउने मान्छे खेदोमा पर्छ। बाइबलले त्यो पनि भनेको छ। यसर्थ परमेश्वरको इच्छाभित्र विश्राम छ, शान्ति छ, खुसी छ भन्दाखेरि कतिजना दुःख भोग्नुपर्छ, दुःख भोग्नुपर्छ भन्ने थियोलोजीले चाहिँ के भन्छ भने तपाईँले बाइबल आधा मात्र प्रचार गर्नुहुँदैछ, तपाईँले प्रस्पेरिटी गस्पल प्रचार गर्दै हुनुहुन्छ, परमेश्वरबाट सुख मात्र आउँछ दुःख आउँदैन भन्ने प्रचार गर्दै हुनुहुन्छ भनेर मान्छेले मिसअन्डरस्ट्यान्ड गर्छ। तर एउटै कुरो याद राख्नुहोस्, बाइबलले पक्कै पनि भक्तिको जीवन बिताउने मान्छेले चाहिँ कष्ट भोग्नुपर्छ भन्ने कुरा बाइबलले सफासित भनेको छ। तर त्यो कष्ट किन आएको तपाईँलाई थाहा छ? तपाईँले जुन परमेश्वरले तपाईँलाई दिनुहुने भलाइ छ नि, त्यो भलाइभित्र पस्नदेखि रोक्नको लागि आएको हो त्यो चाहिँ। यसर्थ सतावट, कष्ट, समस्या चाहिँ मान्छेले कति बेला सामना गर्छ? जति बेला उसले परमेश्वरको इच्छामा जिउनु खोज्छ अनि अर्कोपट्टि चाहिँ परमेश्वर इच्छामा जिउनु नदिनुको लागि कोसिस हुँदछ। यसर्थ त्यो आएको सतावट चाहिँ परमेश्वरको इच्छा भनेर आएको होइन, परमेश्वरको इच्छादेखि बाहिर लैजानका लागि आएको हो त्यो सतावट चाहिँ। तपाईँले यसो हेर्नुभयो भनेदेखि जो पनि त परमेश्वरको वचनअनुसार जिउँछु भनेर जब तपाईँले फैसला गर्नुहुन्छ त्यति बेला समस्या उत्पन्न हुन्छ। त्यो चाहिँ के हो भने दुईटा राज्यको टक्कर हो, स्वर्गको राज्य र शैतानको राज्यको ठोकिएको हो, त्यो चाहिँ टक्कर भएको हो। स्वर्गको राज्यले चाहिँ तपाईँलाई परमेश्वरको इच्छा भलो छ, सुन्दर छ, आशिषमय छ भन्ने कुरा देखाउँछ। तपाईँ त्यसमा जिउनु खोज्दाखेरि नि शैतानको राज्यले चाहिँ के गर्दछ, मान्छे उठाएर, परिस्थिति उठाएर तपाईँलाई सतावटको भित्र लाँदछ, ताकि तपाईँले स्वर्गले तपाईँलाई दिन खोजेको भलो इच्छामा चाहिँ जिउन नसकोस् भनेर। यसो त सतावट चाहिँ जहिले पनि परमेश्वरको योजना हो भनेर आएको होइन। सतावट चाहिँ जहिले पनि तपाईँ परमेश्वरको योजनामा जिउनु खोज्दाखेरि तपाईँलाई त्यसदेखि बाहिर बनाउनका लागि आएको हो। छेउको साथीलाई भन्नुहोस् न, सतावट परमेश्वरको योजना होइन। अपमानित हुनु पनि परमेश्वरको योजना होइन भन्नुहोस् न। वास्तवमा नि सतावट चाहिँ जहिले पनि तपाईँ परमेश्वरको वचन अनुसार र इच्छा अनुसार जिउनु फैसला गर्दाखेरि त्यसलाई विरोध गर्नका लागि आएको, त्यो चाहिँ अपोजिट पोलबाट आएको अपोजिट थट्सहरू हो। वास्तवमा दुईटा राज्य के भइराखेको छ, ठोकिराखेको छ। शत्रुले किन सतावट ल्याउँदैछ? ताकि तपाईँले परमेश्वरको भलाइलाई अनुभव गर्नु नसकोस्, परमेश्वरको विश्रामलाई अनुभव गर्नु नसकोस्, परमेश्वरको उन्नतिलाई अनुभव गर्नु नसकोस्। अनि शैतानले झुट चाहिँ के बोल्छ भनेदेखि नि, यो सतावट चाहिँ परमेश्वरको इच्छा हो। मर्कुस 4:16-17, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरन्तै लडिहाल्छन्। के को कारणले गर्दा सङ्कष्ट आउँछ? वचनको कारणले गर्दा। के को कारणले गर्दा सतावट आउँछ? वचनको कारणले गर्दा। वचनले के भन्छ? परमेश्वर इच्छा तेरो लागि भलो छ। हामी भन्छ यस प्रभु तपाईँको इच्छा मेरो लागि भलो छ भन्दा छैन प्रभुको इच्छा भनेर तपाईँलाई त्यो वचनदेखि उखेल्नका लागि सतावट आउँछ। यसो त सतावट परमेश्वरको योजना होइन। सतावट चाहिँ तपाईँलाई सत्यदेखि उखेल्ने कोसिस हो। सतावट र कष्ट चाहिँ तपाईँलाई त्यसदेखि बाहिर लैजाने कोसिस हो। धेरै मान्छेले चाहिँ नि दुःखलाई वर्सिप गर्छ, कष्टलाई वर्सिप गर्छ। प्रभु येशूको पछाडि हिँड्दाखेरि क्रुस बोक्नु भन्ने कुरा अवश्य नै छ, तर बाइबलले ख्रिस्टको लागि कष्ट भोग्नु भन्नुको मतलब छ नि आफ्नो इच्छालाई पर सार्नु र ख्रिस्टको इच्छामा जिउनु भन्ने कुरा गरेको। क्रुस बोक्दा येशू ख्रिस्टको लागि दुःख भोग्नु भन्नुको मतलब चाहिँ के हो भनेदेखि नि ख्रिस्टको वचनमा जति नै विरोध आओस् तर जिउनुमा नहट भनेको। जो पनि बाइबलले सतावटको कुरा गर्छ, वचनमा जिउँदाखेरि चाहिँ तिमीलाई वचनदेखि उखेल्नको लागि सतावट आउँछ। सतावट चाहिँ परमेश्वरको योजना होइन। तपाईँले अर्को ठाउँ पनि हेर्नुहोस्, मर्कुस 10:29-30, येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा नै पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। अबुई भन्छ कतिले, जग्गा जमिन पाउने कुरा नगर है, यो त मेटेरियलिजम भन्छ। प्रभु येशू आफैले भन्दैछ स्वर्गमा होइन, यहीँ नै तिमीहरूले जग्गा जमिन पाउँछौ। आमेन भन्नुहोस् न। तिमीहरूले घर पनि पाउँछौ। हेर्नुहोस् है त्यहाँ, जसले नि प्रभु येशूको खातिर घर छोडेको छ, शाखा सन्तान छोडेको छ, समस्यालाई सामना गरेको छ प्रभु येशूको खातिर, तिनीहरूले 100 गुणा बढी घर पाउँछ। घर भन्नुहोस् न, तपाईँलाई घर दिनु चाहिँ परमेश्वरको इच्छा हो। अलि जोडले भन्नुहोस् न आमेन। तपाईँलाई दाजुभाइ दिनु पनि परमेश्वरको इच्छा हो। बुवा आमा छोराछोरी दिनु पनि परमेश्वरको इच्छा हो। जग्गा जमिन दिनु पनि परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा भलो छ। घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा नै पाउनेछ। कहाँ अरे? छेउको साथीलाई यसै समयमा भन्नुहोस् न, स्वर्गमा होइन है, कहाँ? यसै समयमा। जुन कुरा प्रभुले यसै समयमा दिने फैसला गरेको छ, स्वर्गको लागि साँचेर नराख्नुहोस्, यसै समयमा नै। तर मजाको कारण चाहिँ के छ भनेदेखि नि 30 पद सुरु हुन्छ, त्यसले सतावटको साथसाथै घर मात्रै आउँदैन, के पनि आउँछ, सतावट पनि आउँछ। सतावट किन आएको? परमेश्वरको जुन भलो इच्छा छ, त्यो इच्छाको भलाइलाई तपाईँले नसमातोस् भनेर चाहिँ सतावट आएको। परमेश्वरको इच्छा भलो छ, भएमाथि विश्वास गर, सतावट त आउँछ, तर नडगमग। मेरो जीवनको लागि परमेश्वरको इच्छा भलो छ भन्ने कुरा पत्याउनु बन्द नगर। छेउको साथीलाई भन्नुहोस्, पत्याउनु बन्द नगर्नुहोस्। परमेश्वरको इच्छा तपाईँको लागि भलो छ, उन्नति हो, आशिष हो, उँभो लाग्नु हो। त्यो भन्दै गर्दाखेरि नि शत्रुले मान्छेद्वारा र परिस्थितिद्वारा तपाईँले पत्याउँदै गरेको कुरा भन्दा बाहेक अर्कै परिस्थिति उत्पन्न गर्यो भनेदेखि तपाईँले के बुझ्नु पर्यो, यो चाहिँ के हो? सतावट। तपाईँलाई त्यो भलाइलाई पत्याउन नदिनको लागि ल्याएको सतावट हो। तपाईँले यर्मिया 29:11 पनि हेर्नुहोस्। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरको जुन योजना छ नि, त्यो योजनाभित्र चाहिँ उन्नति छ। उन्नति भन्नुहोस् न, तपाईँको जीवनमा आज जे भइराखेको छ त्यसले उन्नति गराउँदैछ कि नोक्सान गराउँदैछ भनेर सोच्नु पर्यो। उन्नति गराउँदैछ र त्यसले तपाईँको भित्र शान्ति, विश्राम उत्पन्न गर्दैछ भने त्यो चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले राखेको योजनाभित्र चाहिँ उन्नति छ, नोक्सानी होइन, आशा छ, भविष्य छ। यो खण्डलाई नि न्यू इन्टरनेसनल भर्सनमा पढ्दाखेरि मलाई यस्तो स्वाद पर्छ। एनआइभीमा हेर्नुहोस्। For I know the plans I have for you, declares the Lord, plans to prosper you, not to harm you, to give you plans to give you hope and a future. मलाई एउटा शब्दले गर्दाखेरि चाहिँ नि यो खण्डमा जानु मन पर्यो, त्यो चाहिँ के भन्नुहोस् त? Plans to prosper you. धेरै मान्छे नि प्रस्पेरिटी भन्ने साथ के भइहाल्छ, उबुई धनको कुरा नगर है, उन्नतिको कुरा नगर है, रमाइलोको कुरा नगर है। तर परमेश्वरको इच्छाभित्र चाहिँ प्रस्पेरिटी छ। तपाईँ मौलाउनु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा तपाईँ र मेरो लागि के छ? भलो छ। यसर्थ आजको दिन परमेश्वरको इच्छा मिठो छ, सुन्दर छ, आशिषमय छ भनेर पत्याउनु बन्द नगर्नुहोस्। छेउको साथीलाई भन्नुहोस् न, पत्याउने आँट गर्नुहोस्। अर्कोपट्टि फर्केर भन्नुहोस्, पत्याउने आँट गर्नुहोस्। मलाई झट्टै के याद आयो भने अस्ति उपवासको 3 या 4 दिन भएको थियो, 5 दिन, 5-6 दिन हो। निसीले पनि एउटा सपना देखेँ भन्ने हुने त भाँडा टल्काउँदै थियो अरे र तयार पार्दै थियो भन्ने कुरा। त्यो बेलुकी यहाँ म अगाडि उभिएको थियो, प्रोफेटिक वर्ड आउँदै थियो। प्रभुले मलाई अचानक के भन्न लाउनु भयो, तिमीहरूको भाँडा तयार गर। उहाँले सपना देख्यो भने मलाई थाहा छैन, उहाँलाई के थाहा छैन बेलुका यो अगमबानी हुन लागेको छ। तर मैले अचानक उभिएर के भने, तिमीहरूको भाँडा तयार गर, तिमीहरूको भाँडा तयार गर, तिमीहरूको भाँडा तयार गर। झसङ्ग सपनामा देखेको कुरा याद आयो। जो 2 या 3 साक्षीको मुखबाट जब परमेश्वरले एउटै कुरा जब बोल्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले चर्चलाई दिँदै गरेको क्लियर इन्स्ट्रक्सन हो। त्यो चाहिँ साह्रो मजाको कुरा चाहिँ के छ भने परमेश्वर इच्छा भलो छ भन्ने माइन्डसेट चाहिँ त्यो भाँडा हो जुन भाँडामा परमेश्वरले खन्याउनुहुन्छ। जसले नि यो कुरा पत्याउँदै पत्याउँदैन, परमेश्वरले खन्याउनु त चाहनुहुन्छ, तर उसले त के छैन भन्नुहोस् त, भाँडा नै छैन। माथि तपाईँ अहिले सकेर चिया खानु जानुभयो, मलाई चिया दिनुहोस् न भन्नुभयो, चिया दिनेले पनि त्यो कन्टेनर खोलेर थाप्नुहोस् भन्दा तपाईँले यसरी थाप्यो भनेदेखि त्यो चिया भुइँभरि हुन्छ। किनकि तपाईँले त्यो चिया थाप्नको लागि चाहिँ भाँडा चाहिन्छ। परमेश्वरले नि उहाँको इच्छाको भलाइ खन्याउने कोसिस गर्दै हुनुहुन्छ, तर धेरैको माइन्डसेट चाहिँ नि यो ठाउँमा आइपुगेकै छैन। परमेश्वर इच्छा मेरो लागि भलो छ, उन्नति हो भन्ने माइन्डसेटमा आइपुगेकै छैन, अनि उनीहरूको भाँडा नै तयार भएको छैन। तपाईँले भजन सङ्ग्रह 23 पढ्नुभयो भनेदेखि के लेखेको छ भने परमप्रभु मेरो गोठाला हुनुहुन्छ। तपाईँ गोठाला को हुनुहुन्छ? परमेश्वर। अनि त्यहाँ के लेखेको छ? उहाँले तपाईँलाई हरियो खर्कमा लेटाउनुहुन्छ। He makes me lie down in green pasture. हरियो खर्कमा त भेडालाई जाने साथ हतार हतार घाँस खानुपर्ने हो नि, तर के गर्नु लान्छ अरे? सुताउनका लागि लान्छ अरे। किन तपाईँलाई थाहा छ? बेसी भएर खानु नसकेर सुत्न दिनुहुन्छ त्यो ठाउँमा। जुन भेडा भोकै छ, हरियो घाँसको थाक राख्यो भने त्यो सुत्दैन, त्यसले के गर्छ? फर्स्टमा चाहिँ खान्छ। तर सुत्नु चाहिँ के को सिम्बल हो? त्यसले चाहेको भन्दा प्रशस्त पाइसकेको छ। अब त्योसित त्यही घाँसको मैदानमाथि के गर्ने फुर्सद छ? सुत्ने फुर्सद छ। याद राख्नुहोस्, तपाईँको जीवनको लागि चाहेको भन्दा बढ्ता जुटाउनु चाहिँ परमेश्वरको योजना हो। जुन भेडाले नि एक हप्ता खानु पाएको छैन, घाँसको मैदानमा लगेर सुत भन्यो भनेदेखि त्यो सुत्नै सक्दैन, किनकि त्यसको फर्स्ट ध्यान नै के हुन्छ? खानु खानु पनि हतार साथ खानु, अरूले खाइदिन्छ कि भनेर। तर खाँदा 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 नसकेर डम्मै भरिसक्यो र घाँसै सकेन भने त्यहाँदेखि चाहिँ त्यसको नेक्स्ट थट चाहिँ के आउँछ? ए सुत्छु अनि भरे उठेर फेरि खान्छु भन्ने खालको नि। परमेश्वरले तपाईँलाई हरियो खर्कमा लेटाउनु हुन्छ। यस्तो मिठो शब्द छ, He makes me lie down in green pasture. परमेश्वर इच्छा भलो छ भन्नुहोस् न। उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनु हुन्छ। शान्त पानी जब हुन्छ तपाईँले आफ्नो छाया देख्नुहुन्छ त्यसमा। कतिजनाको जीवनमा नि पानी के छ? हल्लेको हल्लेकै हल्लेको हल्लेकै, यति बेसी तपाईँ कन्फ्लिक्ट र डिस्टर्बेन्सबाट जाँदै हुनुहुन्छ। तर तपाईँको जीवनमा नि शान्ति ल्याउनु चाहिँ परमेश्वरको योजना हो। रोमी 12:2 पदले के भन्छ भनेदेखि नि परमेश्वर इच्छा भलो छ अनि अर्को चाहिँ के छ? ग्रहणयोग्य। यो ग्रहणयोग्य भन्ने ठाउँमा एनसिबी बाइबलले न्यू सेन्चुरी, माफ गर्नुहोला, न्यू कन्टेम्पोरेरी भर्सन भन्ने नेपाली भाषाको बाइबल छ, त्यसले साह्रो मजाले भन्छ परमेश्वरको इच्छा चाहिँ एउटा चाहिँ भलो छ अनि अर्को चाहिँ के छ अरे भनेदेखि नि मन पर्दो छ। सबैले मन पर्दो भन्नुहोस् न, मजा आउँछ भन्नुहोस् न। ती त हुँदैन, मजा आउँछ। परमेश्वरको इच्छालाई तपाईँले इन्जोय गर्नुहुन्छ। परमेश्वरको इच्छा रमाइलो छ। धेरै मान्छेले नि आफ्नो इच्छालाई पर सारेर परमेश्वरको इच्छा नसमातेको एउटा कारण चाहिँ के भन्नु, उनीहरूले जहिले पनि सोच्छ परमेश्वरको इच्छा चाहिँ अशान्तिले भरिएको छ, परमेश्वरको इच्छालाई इन्जोय गर्नु सकिँदैन। तर तपाईँले नि एकचोटि प्रभुको इच्छालाई चाहिँ भरोसा गरेर चाखी चाहिँ हेर्नुहोस्, तपाईँलाई अरू कुरा चाहिँ त्यति साट्नु मन पर्दैन। त्यो चाहिँ यति साह्रो मजाको छ। मैले मेरो जीवन नै मिनिस्ट्री गरेर बिताएँ। कसैले आएर मलाई सोध्छ आजको दिन, के तपाईँलाई रिग्रेट छ प्रभुको लागि जिएकोमा भन्दा नि, म के भन्छु, रिग्रेट त तपाईँलाई पो हुनुपर्ने, किन तपाईँले यो कुरा गरेन? किनकि यो कुरा यति साह्रो मिठो छ। मतलब सबै पास्टर हुनुपर्छ भनेको होइन है त, तर जसले प्रभुको इच्छाभित्र जिएको छ उसले मात्रै चाल पाउँछ। परमेश्वर इच्छा चाहिँ मिठो हुन्छ, तितो हुँदैन। तपाईँहरू यहाँ प्रभु येशूलाई विश्वास गरेकोहरू हुनुहुन्छ सबैजना। कोही हुनुहुन्छ प्रभु येशूलाई विश्वास गरेर पस्ताउने? आज कसैले आएर नि बिचरा तपाईँले क्रिस्चियन भएर मिस्टेक गरियो है भन्यो भने तपाईँलाई के भन्नु मन लाग्छ? मिस्टेक त भाइ तपाईँले पो गर्दैछ जस्तो लाग्यो भन्नु मन लाग्छ है त। लाग्छ कि लाग्दैन भन्नुहोस् त? किनभने तपाईँलाई थाहा छ, हेर्नुहोस्, सिम्पल, प्रभु येशूलाई विश्वास गरेर क्रिस्चियन हुनु प्रभुको इच्छा हो। त्यो त कति मिठो छ भनेदेखि नि जति तपाईँ डेप्थमा जानुहुन्छ नि, परमेश्वरको इच्छा चाहिँ लाइकेबल छ, इन्जोएबल छ, रमाइलो छ। दाँत काट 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 गर्दै जिउनु पर्ने छैन, तपाईँले इन्जोय गर्नुहुन्छ। धेरैले प्रभुको इच्छालाई स्थान नदिएको एउटा प्रमुख कारण चाहिँ के हो भने उनीहरूको मनमा शैतानले झुट बोलेको छ। परमेश्वर इच्छा चाहिँ दारा cut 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 किर्दा जस्तो गर्दै जिउने कुरा हो। तर परमेश्वरको इच्छा चाहिँ ग्रहणयोग्य छ, लाइकेबल छ, मनपर्छ, इन्जोय गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा चाहिँ भलो इच्छा दिन चाहनुहुन्छ अनि परमेश्वर इच्छा तपाईँलाई जहिले पनि पसिसकेपछि चाल पाउनुहुन्छ। सतावट त छ तर मिठो छ। ठिकै छ प्रभु, सतावटसित भए पनि म जिउँछु यसमा, आमेन भन्नुहोस् न। विरोधसित भए पनि प्रभु म यसैमा जिउँछु। प्रभुले साट्छस् भन्दा तपाईँ के भन्नुहुन्छ? साट्दिनँ, साट्दिनँ, भलो छ प्रभु, बरु सतावटसितै भए पनि जिउँछु। विरोध गर्नेले गरोस्, तितो भन्नेले भनोस्, खिसी गर्नेले गरोस्, तर प्रभु म यसैमा नै जिउँछु। परमेश्वर इच्छा जहिले पनि भलो छ, दोस्रो चाहिँ के छ? ग्रहणयोग्य छ। अनि रोमी 12:2 भनेको तेस्रो शब्द चाहिँ के छ भनेदेखि सिद्ध, पर्फेक्ट will. परमेश्वरको असल, ग्रहणयोग्य, तेस्रो शब्द के छ? सिद्ध। सबैले सिद्ध भन्नुहोस् न।
सिद्ध भनेको चाहिँ पर्फेक्ट भनेको, तपाईँको जीवनमा ठिक्क फिट हुने खालको। परमेश्वरले प्रेम भाइको लागि उहाँको इच्छा चाहिँ यस्तो किसिमले बनाउनु भएको छ, प्रेमको जीवनमा यो छ, यो छ, यो छ, यो छ, यो छ, यसको लागि मेरो इच्छा यो, त्यो एरियाको लागि मेरो इच्छा ठिक्क नि। परमेश्वरले तपाईँको जीवनको सबै कुरा नै उहाँको इच्छाभित्र कभर गरिसकेको छ। कुनै पनि ठाउँ चाहिँ रित्तो छोड्नुहुन्न। आमेन भन्नुहोस् न। कुनै पनि ठाउँ अपूर्ण छोड्नुहुन्न, कुनै पनि ठाउँ इन्कम्प्लिट छोड्नुहुन्न। परमेश्वरले सबै कुरालाई नै कभर गरेको छ। प्रेम भाइको जीवनमा भएको सबै कुरालाई नै भलाइद्वारा छुनका लागि यस्तो तरिकाले डिजाइन गरेको छ, त्यसलाई चाहिँ नि प्रेम भाइको लागि डिजाइन गरेको परमेश्वरको इच्छा भन्न सक्छौँ। यसर्थ तपाईँको जीवनको एभ्री एरिया नै परमेश्वरको इच्छाले नै कभर गरेको छ, किनकि परमेश्वर इच्छा तपाईँको लागि के छ? पर्फेक्ट छ। मलाई सोध्नुहोस् किन भन्नुभएको यो कुरा भन्नुहोस् न। दुईटा कारण छ। पहिलो कारण छ नि, हामीलाई लाग्छ प्रभुको इच्छाले मेरो आत्मालाई त कभर गर्छ होला क्षमा, तर मेरो छोराछोरी चाहिँ कभर गर्दैन होला। गलत। परमेश्वर इच्छा यति साह्रो पर्फेक्ट छ, यसले तपाईँको छोराछोरीलाई पनि कभर गर्छ। कतिलाई लाग्छ परमेश्वरले मेरो स्वर्ग जाने अधिकारलाई कभर गरेको छ होला, तर मेरो भित्र जुन एङ्जाइटी आउँछ नि त्यसलाई मेरो मानसिकतालाई, मेरो मानसिक स्ट्रगललाई कभर गरेको छैन, तर परमेश्वरले त्यसलाई पनि कभर गरेको छ। तपाईँको जीवनको सबै इलाकालाई हेरेर त्यसको लागि फिट हुने पर्फेक्ट will परमेश्वरले डिजाइन गरेको छ। पहिलो कारण चाहिँ के हो भनेदेखि नि, तपाईँलाई यो बताउनुको, नसुर्ताउनुहोस्, परमेश्वरले कभर गरिसकेको छ। छेउको साथीलाई भन्नुहोस्, नसुर्ताउनुहोस्, कभर गरिसकेको छ। तर मैले तपाईँलाई यो कुरा बताउनुको दोस्रो कारण पनि छ। मलाई सोध्नुहोस् त के हो भन्नुहोस् न। अर्काको जीवनमा प्रभुको इच्छा हेरेर आरिस नगर्नुहोस्। प्रभु उसलाई के दियो, मलाई पनि त्यस्तै त्यही रङको त्यत्रै, बरु त्योभन्दा अलिकति ठुलो भने हल्का हो नि। हामीलाई चाहिँ कोही कोही बेला चाहिँ अरूले जे पायो, प्रभुले अरूलाई जे दियो त्योसित आरिस गर्नु मन लाग्छ, तर आरिस नगरौँ। उसको लागि कस्टम डिजाइन गरेको त्यो चाहिँ तपाईँलाई ल्याएर दियो भने के हुँदैन हजुर, फिट हुँदैन। कतिले मेरो जुत्ता देखेर पुरा मन पराउँछ, पास्टरको जुत्ता, कतिले बुढोको जुत्ता भन्दै गरेको हुन्छ होइन सर। तर मेरो जुत्ताको बारेमा एउटा मजाको कुरा के छ भने त हराउँदैन मेरो जुत्ता। चर्च बाहिर कस्तो कस्तो जुत्ता हराउने चर्चहरूमा गएँ म मिटिङमा, तर मेरो जुत्ता कहिले नै हराएन। आउने चोरले पनि यसो हेरेर आमा मजाको ब्रान्डको जुत्ता छ, तर यसो हेर्दा नि कसले लाउने छ त, 13 नम्बर जुत्ता कसलाई हुने हेर्नुहोस् होइन। छेउको साथीहरूले भन्छ बुढोको जुत्ताले तपाईँलाई केही पनि फाइदा हुँदैन भन्नुहोस् न, किनभने त्यो चाहिँ मेरो खुट्टाको जुत्ता हो। त्यो चाहिँ मेरो जुत्तालाई तपाईँले जति नै मन परायो, तपाईँले लोभ नै गर्यो भने पनि, मैले तपाईँलाई दिएनै भने या तपाईँले सुटुक्क टिपेर लानुभयो भनेदेखि पनि बेकार हो यो जुत्ता। 12 नम्बर या 13 नम्बर जुत्ता लगेर त्यो सजाएर राख्नु मात्रै हो, किनभनेदेखि तपाईँको खुट्टाको लागि पर्फेक्ट म्याच होइन नि त। हामी धेरैजनाले नि प्रभुले कसैलाई दिएको कुरा देख्दाखेरि चाहिँ नि विचलित हुन्छौँ, छटपटाउँछौँ, मै त्यसले पाएछ मैले पाइनँ भन्दै गरेको हुन्छौँ। त्यसले पायो नि त, त्यो त्यसको खुट्टा हो, त्यसको साइज हो। आमेन भन्नुहोस् न। तर तपाईँको जीवनको लागि नि पर्फेक्ट म्याच परमेश्वरले राखिदिएको छ। तपाईँको इलाका, तपाईँको निड, तपाईँको च्यालेन्जेसहरूलाई ध्यानमा राखेर नि प्रभुले उहाँको भलो इच्छा तपाईँको लागि डिजाइन गरेको छ। पावलले कलस्सीको चर्चको लागि गर्दै गरेको प्रार्थना चाहिँ के हो? परमेश्वरले नि उहाँको इच्छाको ज्ञान तिमीहरूभित्र हालिदियोस्, that you may be filled with the knowledge of his will. यसो त हाम्रो चर्चलाई नि हामी रिक वारेनको चर्च हेरेर डिजाइन गर्न सक्दैनौँ। प्रिन्सिपल सिक्न सक्छौँ, तर यो चर्च त्यो चर्च हुनै सक्दैन। हाम्रो चर्चलाई हेरेर हामीले बिल जोन्सनको चर्च जस्तो बनाउनु सक्दैनौँ, जोएल अस्टिनको चर्च बनाउनु सक्दैनौँ। हाम्रो चर्चलाई हेरेर कुनै पनि सक्सेसफुल्ली चल्दै गरेको नेपाली चर्च जस्तो या हिन्दी चर्च जस्तो बनाउनु सक्दैनौँ, किनकि हाम्रो चर्चको लागि चाहिँ परमेश्वर इच्छा चाहिँ कस्टम डिजाइन हो, कस्टम मेड हो। यो उपवासको अवधिमा प्रभुले हामीलाई नि हाम्रो डिजाइनमा भएको प्रभुको इच्छालाई भेट्नमा सहायता गर्नुहुनेछ। आरिस गर्नै पर्दैन। छेउको साथीहरूलाई भन्नुहोस्, आरिस गर्नै पर्दैन भन्नुहोस् न। परमेश्वरले तपाईँलाई पनि नि सुहाउँदो मजाको दिनुहुन्छ। परमेश्वरले हरेक मान्छेको जीवनमा उहाँको इच्छाको भलाइको जुन आकार छ नि, त्यो चाहिँ उसको जीवनको निड अनुसार राखिदिएको छ। उसको जीवनको एरियालाई कभर गर्नको लागि परमेश्वरले राखिदिएको छ। अनि परमेश्वरको सिद्ध इच्छाको बारेमा मिठो कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले उहाँको भलो र सिद्ध इच्छा चाहिँ नि के को लागि प्रकट गर्नुहुन्छ भन्दाखेरि नि, तपाईँलाई हिरो बनाउनको लागि होइन, तपाईँलाई प्रसिद्ध बनाउनको लागि होइन, तपाईँलाई ठुलो मान्छे बनाउनको लागि होइन, तपाईँको जीवनले प्रभुको जुन योजना बोकेको छ त्यो योजना पुरा गर्नको लागि दिनुहुन्छ। यसो त पैसा तपाईँलाई मिलियनर बनाउनका लागि दिएको होइन, तपाईँले जुन प्रभुको योजना बोकेको छ त्यसलाई पुरा गर्नका लागि दिएको। आमेन भन्नुहोस् न। अपर्च्युनिटी तपाईँले जो पाउनुहुन्छ नि, अर्काको अपर्च्युनिटीमा आदेश नगर्नुहोस्। उसलाई प्रभुले जुन योजना पुरा गर्न दिएको छ त्यसलाई पुरा गर्नका लागि परमेश्वरले उहाँको इच्छाको भलाइ उसको जीवनमा प्रकट गर्नुहुन्छ। यसो त परमेश्वरको इच्छाको अल्टिमेट गोल चाहिँ लास्टमा गएर तपाईँलाई मिलियनर बनाउनु होइन, तपाईँलाई 10वटा घर भएको प्रपर्टी जाइन्ट बनाउनुको लागि होइन। परमेश्वरले तपाईँलाई एजुकेसन दिएर माथि पुऱ्याएपछि तपाईँलाई एउटा इन्टेलेक्चुअल सर्कलमा नि एउटा बुद्धिजीवी भनेर चिन्नको लागि होइन। परमेश्वरको इच्छाको हरेक भलाइको एभ्री फ्यासेट चाहिँ एउटा उद्देश्यको साथमा छ। त्यो उद्देश्य के हो तपाईँलाई थाहा छ? तपाईँलाई परमेश्वरले उहाँको योजनामा बोलाएको छ। अनि परमेश्वरले प्रकट गर्ने उहाँको भलाइको हरेक भागको एउटै मात्र उद्देश्य चाहिँ के हो? तपाईँलाई त्यो कुरा पुरा गर्नका लागि चाहिने इक्विपमेन्ट दिनु, त्यो पुरा गर्नका लागि चाहिने योग्यता दिनु, त्यो पुरा गर्नका लागि चाहिने क्षमता तपाईँलाई प्रदान गर्नु। यसर्थ जब परमेश्वरले पैसा ल्याउनुहुन्छ नि, पैसा चाहिँ धनी बनाउनका लागि उहाँको इच्छा पुरा गर्नका लागि ल्याएको। तर मेरो नोटमा के लेखेको छ? तर, सबै तर भन्नुहोस् न, विथ एलिगेन्स। हेर्नुहोस्, परमेश्वरले नि उहाँको इच्छा पुरा गर्नका लागि पैसा दिनुहुन्छ या धन दिनुहुन्छ या चिजबिज दिनुहुन्छ, तर उहाँको इच्छा चाहिँ कसरी पुरा गर्ने अनुमति दिनुहुन्छ? भव्यताको साथमा। याद राख्नु, गरिब भएर होइन, तपाईँलाई नि प्रभुले दिएको कुराद्वारा त प्रभुको इच्छा नै पुरा गर्नुहुन्छ, तर तपाईँको जीवन हेर्दाखेरि नि लो लेभलको होइन, माथिल्लो लेभलको देख्छ। यसो त परमेश्वरले आफ्नो कारिन्दालाई उहाँको इच्छा पुरा गर्नका लागि बोलाएको हो, तर त्यो कारिन्दाको स्ट्यान्डर्ड कसले मेन्टेन गर्नुहुन्छ? परमेश्वरले मेन्टेन गर्नुहुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भने सेबाकी रानी सुलेमानको महलमा आएको छ, उसको बुद्धिको कथा सुनेर सुलेमानसित बात मार्दै गएको छ, हेर्दै गएको छ, त्यो सेबाकी रानी छक्कै परेको छ। अनि एउटा कुरा के भनेको छ? तपाईँको महलमा नि तपाईँको अगाडि सेवा गर्न उभिने तपाईँको सेवकहरूको लुगा देखेर चाहिँ म के परेँ? छक्कै परेँ भनेको छ। पढ्नु भएको छ त बाइबलमा? सेबाकी रानी नि थुप्रो कुराले इम्प्रेस भयो अरे, तर त्यो लिस्टमा एउटा के पनि थियो अरे, सुलेमानको महलमा उभ्दाखेरि सेवा गर्नका लागि जुन लुगा लाउँथ्यो त्यो सेवकहरूले, त्यो देख्दाखेरि इम्प्रेस भएको छ। लेसन के हो भन्नुहोस् त? सेवा त तपाईँले राजाको गर्नुहुन्छ, तर परमेश्वर आफ्नो सेवकलाई नि झत्ते कहिले पनि राख्नुहुन्न। तपाईँले जहिले पनि परमेश्वरको इच्छा चाहिँ एलिगेन्सको साथमा पुरा गर्नुहुन्छ, भव्यताको साथमा पुरा गर्नुहुन्छ। तपाईँ झुत्रे झाम्रे देखा पर्नुहुन्नै हुन्न। यसो त कसैले नि, राजाले कसैलाई आफ्नो कारिन्दा हुनको लागि बोलाउँछ, कारिन्दाले राजाको काम त गर्छ, तर राजाको त्यो स्टाफ, त्यो कर्मचारी नै झत्ते देख्छ भने त्यो कसको अपमान हो भन्नुहोस् त? राजाको अपमान हो। परमेश्वरले उहाँको इच्छा पुरा गर्दाखेरि चाहिँ तपाईँलाई नि माथिल्लो लेभलमा पुरा गर्न दिनुहुन्छ भव्यताको साथमा। यसो त परमेश्वरले तपाईँलाई किन पाल्नुहुन्छ, किन उन्नति दिनुहुन्छ? याद राख्नुहोस्, हरेक परमेश्वरबाट आउने उन्नतिको चाहिँ एउटा उद्देश्य छ, पर्पज छ। धनी बनाउनको लागि होइन, तर परमेश्वरलाई भव्यताका साथ तपाईँलाई पुरा गर्न दिनुहुन्छ। यसो त तपाईँको यहाँभित्रबाट चाहिँ नि झुत्रे झाम्रे सोच चाहिँ बाहिर आउनु जरुरी छ। छेउको साथीलाई भन्नुहोस् न, तपाईँको गरिबीको सोच टुट्न जरुरी छ।
अर्कोपट्टि फर्केर भनिदिनुहोस् न, तपाईँको भित्र झुत्रे झाम्रे सोच टुट्न जरुरी छ। अर्कोपट्टि फर्केर भन्नुहोस्, तपाईँ राजाको छोरा हुनुहुन्छ, छोरी या छोरी हुनुहुन्छ। तपाईँ झुत्रे हुनु राजाको अपमान हो भन्नुहोस् न। काम त तपाईँले राजाको गर्छ, तर तपाईँ झुत्रे कहिले पनि बस्नुहुन्न। किनभनेदेखि नि परमेश्वर इच्छा चाहिँ पर्फेक्ट छ। म के विश्वास गर्छु, इमान्दारी साथ विश्वासमा उभिएर प्रभुको काम गर्ने मान्छे नि टाउकोभरि ऋण बोकेको मान्छे कहिले पनि हुँदैन। एक जमाना थियो, मैले जुत्ता लाउँदाखेरि चाहिँ नि मोचीकोमा गएर टाल्दै लाउनु पर्थ्यो, अनि टाल्ने ठाउँ नभएर चाहिँ अब कहाँ टालुङ टालुङ हुन्थ्यो, किनकि त्यो टालेको माथि फेरि नयाँ टालो थप्नु पर्थ्यो। एक जमाना थियो सोलमा दुलो परेर मुनिबाट लाबर लाएर चाहिँ के गर्नु पर्थ्यो, सोल्युसन लाएर जुत्ता टाल्नु पर्थ्यो। त्यसरी नै गरेँ मैले प्रभुको काम। सुरु त्यसरी नै होला, तर यो प्रभुको स्ट्यान्डर्ड will होइन। परमेश्वर आफ्नो सेवकलाई पाल्नुहुन्छ। अघि मैले अघि होइन, अस्ति 2-3 दिन अगाडि विचार आएको, जुत्ता गन्ती गरौँ कि भनेर नि। किनभनेदेखि परमेश्वरले जहिले पनि मेरो जुत्ताको ऱ्याकलाई हेर्छु नि, परमेश्वरले मलाई के भन्नुहुन्छ थाहा छ? एक दिन त्यो टालेको जुत्ता लाउँथेस्, थाहा छ? एक दिन मुनि दुलो परेर पानी पस्दाखेरि चाहिँ लाबरले सोल्युसन लाएर मुचीकोमा लगेर त्यसले जुत्ता टाल्थेस्। रिसोल भनेको सुन्नुभएको तपाईँले? को को सुन्नुभएको? को को सुनेको रिसोल भन्ने? म तपाईँलाई एउटा टेस्टिमनीको रूपमा भन्छु, मैले रिसोल गर्नु छोडेको छ नि वर्षौँ भयो। मलाई थाहा छ म जुत्ता रिसोल गर्ने ठाउँमा फर्केर जाँदिनँ। रिसोल के हो थाहा छ? माथिको छाला चाहिँ फाटेको छैन, तर सोल चाहिँ खिसक्यो, त्यसलाई निकालेर अर्को सोल लाएर त्यही जुत्ता चलाउनु। त्यो पनि नराम्रो छैन। आज कोही त्यो बाटो जाँदै हुनुहुन्छ भने नराम्रो छैन, तर तपाईँ त्यसमा सधैँभरि बस्नु हुन्न, किनकि तपाईँलाई परमेश्वरले नि प्रशस्तता चाहिँ उहाँको योजना पुरा गर्नका लागि दिनुहुन्छ। तर परमेश्वरले आफ्नो कारिन्दालाई कहिले पनि झुत्रे झाम्रे राख्नु हुन्न। परमेश्वर इच्छा नि भलो छ, ग्रहणयोग्य छ, सिद्ध छ।